र सबैलाई नमस्ते, म सुदन थापा फेरि पनि तपाईँहरूको अगाडि आएँ र तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र आज चाहिँ तपाईँहरूलाई म एउटा भिडियो देखाउनेछु, जो चाहिँ हामी यहाँबाट बाख्रीकोट जानेछौँ। बाख्रीकोटबाट सेलरोटी कि जुलाबी ब्रिज भन्ने छ, त्यहाँ चाहिँ घुम्न जाने र बाटोमा के कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा, अगाडि गएर तपाईँहरूसित जोइन गर्नेछु। Thank you.
र अहिले चाहिँ हामी गाउँबाट हिँडेको, अब भर्खर निक्लेको, टाइम पनि ढिलो भयो आज, 10 बजेको, 10 भएछ। तपाईँहरूलाई बाटोको अपडेट दिँदै जान्छु। अहिले चाहिँ यहीँ राख्छु, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। अहिले चाहिँ हामी काली खोला आइपुग्यो, छ्याङडाँडादेखि अलिकति यता। यहाँ चाहिँ पहिला एउटा बाँदर हुन्थ्यो, अहिले छ कि छैन। एउटा बाँदर बस्थ्यो यहाँनिर, आज चाहिँ छैन। एकदम मान्छेसित झ्याम्मेको बाँदर थियो यहाँनिर, छैन रहेछ। ल त बनिरहनुहोस्, तपाईँहरूलाई बाँदर देखाइदिउँ भनेको थिएँ, छैन रहेछ, कुनै दिन देखाउँला। अहिले यहाँ राख्दैछु, अगाडि गएर जोइन गर्छु तपाईँहरूसित। र अहिले चाहिँ हामी मङ्पू आइपुग्यौँ। अब मङ्पूबाट चाहिँ हामी ओह्रालो ओह्रालो लाग्छौँ। र आजको दिन चाहिँ त्यति गरम चाहिँ छैन रहेछ। मङ्पू बजार चाहिँ यस्तो छ। र अगाडि के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। अहिले राख्दैछु। यो चाहिँ रविन्द्रनाथ भवन हो। यहाँ चाहिँ ट्री हाउस मजाले बनाएको छ। मङ्पूको रविन्द्रनाथ भवन ट्री हाउस चाहिँ दामी बनाएको छ। ए यहाँ तपाईँहरू आयो भने हेर्नुहोस्। र अहिले यहीँ राख्दछु। र अहिले चाहिँ हामी खाजा खान लागि रोकेको छौँ बाटोमा, मङ्पूदेखि अलिकति अगाडि, किनभने बिहान नखाइकन आएको। र यहाँबाट चाहिँ हामी खाजा खाएर जान्छौँ। र अगाडि के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु। अहिले चाहिँ फिलहाल एउटा मजाको जग्गा रहेछ, यहाँबाट भ्यूहरू पनि राम्रो देख्दो रहेछ, तर दिन चाहिँ राम्रो भएको छैन अहिले। म तपाईँहरूलाई देखाउने छु। यो जग्गा चाहिँ यस्तो रहेछ है, मजाको नर्सरी होला सायद। र यहाँबाट चाहिँ दिन राम्रो हुने हो भने चाहिँ भ्यू राम्रो देख्दो रहेछ, तर दिन चाहिँ त्यति राम्रो छैन। तल नदीहरू पनि देख्दो रहेछ। दिन राम्रो हुने भने चाहिँ तल नदीहरू पनि देख्ने रहेछ। तर आज अलिक धुम्सो भइरहेछ। हामीले खाजा खान रोकेको जग्गा चाहिँ यस्तो छ है। एलडी यता हेर त। ल त साथी हो, खाजासाजा खाएर अगाडि के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु। अहिले यहीँ राख्दछु, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। अगाडि गएर तपाईँहरूसित जोइन गर्नेछु। अहिलेलाई यहीँ, thank you. ल हामीले ब्रेकफास्टमा चाहिँ यो ब्राउन ब्रेड छ, चाना पनि छ र यो चिकन पनि छ। खास यो त ब्रेकफास्ट पनि हाम्रो त लन्च पनि सायद यही हुन्छ होला, किन हामी ज्यादा ल्याएर आएको छौँ। मेरो बुढियाले हाल्दैछ, छोरालाई भोक लागेर अनुहार पनि सानो बनाइसकेको छ हो। र हामी चाहिँ अब भट्टाभट खाएर चाहिँ अगाडि लाग्नेछौँ, किनभने हामी बहुत टाढो जानु छ। यहाँदेखि अझै निकै टाढो छ बाख्रीकोट। र अगाडि गएर तपाईँहरूसित जोइन गर्नेछु, खाजा खाइहाल्छौँ हामी। र हामीले ब्रेकफास्ट खाइसक्यौँ, अब चाहिँ हामी यहाँबाट हिँडेको। र अघि तपाईँहरूलाई यो भन्नु बिर्सेछु, यो जग्गा चाहिँ रहेछ खास चाहिँ अब मेडिसिन प्लान्टहरू रोपेको रहेछ। मङ्पू त त्यसै पनि क्विनाइनको खेती हुन्छ यहाँ। र यो जति पनि अहिले प्लान्टहरू रोपेको रहेछ, मेडिसिन प्लान्ट रहेछ। यो चाहिँ सिङ्कुना रहेछ, मजाको बनाएको रहेछ। र तपाईँहरू पनि अब यसो मङ्पू टु मङ्पू रोड अब तल झर्नु हुँदैछ भने चाहिँ यहाँ बसेर यसो ब्रेकफास्ट गर्नु चाहिँ ठिक रहेछ जग्गा। र अगाडि के कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै जाउँला, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा।
र हामी चाहिँ अहिले 29 माइल झर्दैछौँ।
अब यहाँबाट चाहिँ मेन हाइवे रोड भेट्छ सिलगढीको। त्यहाँबाट चाहिँ हामी बागपुलसम्म गएर बागपुलबाट चाहिँ फेरि जयगाउँ जाने रोड पक्रिनुपर्छ हामीले चाहिँ। र बनिरहनुहोस्, हामीले चाहिँ अब हाइवे भेट्यौँ। अगाडि के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जाउँला। अहिले यहीँ राख्दछु। र अहिले चाहिँ हामी बागपुल आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्छ जयगाउँपट्टि। र मेरो चाहिँ अब मेरो लाइफको चाहिँ यो सेकेन्ड टाइम हो यो बाटो हिँडेको। पहिला चाहिँ म एकदमै सानोमा हिँडेको हाम्रो गाउँको दाजुसित। त्यति बेला चाहिँ हामी वीरपाडा गएको थियौँ। र आज नेक्स्ट सेकेन्ड टाइम हो यो मेरो बागपुल क्रस गर्दै गरेको। र एउटा मजा लाग्यो यत्रो साल बाद आएर। तपाईँहरूलाई एकछिन यहाँ भिडियो बनाएर देखाइदिन्छु यहाँको। र हामी चाहिँ बागपुल आइपुग्यौँ अहिले। एकछिन तपाईँहरूलाई बागपुलको भिडियो बनाएर देखाइदिन्छु। मेरो बुढीहरू चाहिँ यता छ, बुढी र छोरा। यहाँ चाहिँ गाडी राख्ने जग्गा त्यति राम्रो नभएर चाहिँ अलिक अगाडि आउँदैछौँ हामी। यो चाहिँ हो बागपुल कर्नेसन ब्रिज। कति राम्रो देखेको हेर्नुहोस् है, एकदमै दामी ब्रिज। यहाँबाट चाहिँ तपाईँको भुटान, जयगाउँ, वीरपाडा त्यो बाटो जान्छ यो चाहिँ। यहाँ चाहिँ बाघ, दुईपट्टि चाहिँ बाघ रहेछ। यो चाहिँ पुल। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र फिलहाल चाहिँ हामी बागपुलमा छौँ। अहिले चाहिँ म बागपुलमै हिँड्दैछु। कर्नेसन ब्रिज पनि भन्छ यसलाई, बागपुल पनि भन्छ। मजाको ब्रिज छ, हेर्नुहोस् तपाईँहरूले। इन्डिया र भुटानलाई जोड्ने ब्रिज पनि यही हो। बङ्गलादेशलाई, मेरो हिसाबले भने बङ्गलादेशलाई जोड्ने ब्रिज पनि यही हो। एकदमै राम्रो भ्यू, मजा लाग्यो। धेरै वर्ष बाद गाडी रोकेर यसरी खिचिरहेको छु। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले बागपुलमा छु। अब चाहिँ त्यहाँबाट हामी हिँड्नु लागेको। मजा लाग्यो, खुसी लाग्यो यो जग्गाहरू देख्दा, यहाँको रुखहरू देख्दाखेरि। मेरो छोरा र बुढी पनि मैसँग छ। कोही कोही बेला यसरी घुम्नु आउनु पनि मजा आउँछ। र अगाडिको बाटोको देखाउँदै जान्छु तपाईँहरूलाई, बनिरहनुहोस्, अगाडि गएर जोइन गर्नेछु। यो चाहिँ मजाको नजारा लाग्यो साथी हो, त्यही कारण तपाईँहरूलाई देखाइरहेको छु। दामी, एक किसिमको मजाको खोला वरिपरि टक्कै। यहाँ चाहिँ एक दिन मलाई फिसिङ गर्नु आउनु मन लागिरहेको छ, के कसो हुन्छ हेरौँ। यो जग्गामा चाहिँ राति आएर क्याम्प थापेर बसेर चाहिँ होल नाइट बसेर चाहिँ एक दिन जानु मन लागिरहेको छ। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र हामी चाहिँ मिनामोडबाट भित्र पस्यौँ। तपाईँहरू यदि यो लुप ब्रिज आउनुहुन्छ भने, सेलरोटी ब्रिज आउनुहुन्छ भने चाहिँ बाख्रीकोट आइपुग्दाखेरि चाहिँ मिनामोडबाट चाहिँ लेफ्ट पस्नुपर्ने रहेछ भित्र।
हामी जाँदैछौँ, कति किलोमिटर रहेछ म तपाईँहरूलाई अहिले बादमा बताउँछु। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। यहाँबाट चाहिँ तपाईँको मेन सुरु भयो अब यो जुलेबी टर्निङ। यहाँबाट चाहिँ लाभा 58 किलोमिटर, कालिम्पोङ 59, 59 कति लेखेको खै राम्रो देखेन पनि, अहिले आउँदा देखाइन्छ। ब्रिज चाहिँ जुलुम्मै बनाएको रहेछ है साथी हो, दामी मन पर्यो मलाई चाहिँ, ओभरै दामी बनाइदिएको रहेछ। हेर्दै जानुहोस् साथी हो, क्या दामी बनाएको रहेछ ब्रिज चाहिँ, पुरा घुमेर। यो चाहिँ लुप ब्रिज। आउनुहोस् तपाईँहरू पनि भिजिटमा एकपल्ट, खुसी लाग्दो रहेछ, मजाको देख्दो रहेछ ब्रिज पनि। यसको अब इन्जिनियरिङ भयङ्कर राम्रो गरेको रहेछ। तर मान्छेलाई चाहिँ हिँडेर जानु दिँदैन रहेछ, किनभने अस्ति यहाँनिर यो फोटो खिच्नेहरू झरेर मरेको रहेछ, त्यही कारणले बादमा सायद दिन्छ होला। तपाईँहरूलाई के कसो लाग्यो कमेन्टमा चाहिँ लेख्नुहोस् है साथी हो। अहिले यहीँ राख्दैछु।
म हेरेर जाउँ भनेको।
मजाको इन्जिनियरको प्लानिङ चाहिँ भयङ्कर दामी। यहाँबाट चाहिँ र अहिले चाहिँ म लुप ब्रिजदेखि अलिक माथि आएँ, त्यहाँ चाहिँ हिँडेर जानु दिँदैन रहेछ। र यहाँ चाहिँ अहिले दोकानहरू मजाले लगाएको रहेछ, आउनुहोस्, आएर खाजासाजा खाएर जानुहोस् तपाईँहरू बसेर। त्यहाँ चाहिँ हिँडेर पनि जानु दिँदैन रहेछ। र म आउँदाको त भिडियो बनाएँ, जाँदाको पनि बनाउँछु, तपाईँहरूको अगाडि सेयर गर्नेछु। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र अब चाहिँ तपाईँहरूलाई डाउन गएको देखाउँदैछु। यहाँबाट पनि राम्रो देख्छ, एकदमै एकदम मजाको देख्छ। हेर्दै जानुहोस् तपाईँहरूले कस्तो चाहिँ बनिएको रहेछ ब्रिजलाई, हेर्नुहोस्।
ओभरै दामी बनाएको रहेछ ब्रिज चाहिँ, मजाको। इन्जिनियरको प्लानिङ चाहिँ भएको दामी। र यो चाहिँ थियो लाभा यो गोरुबथानको लुप टर्निङ। यहाँनिर चाहिँ तपाईँहरूलाई हिँड्नु दिँदैन रहेछ। र यहाँबाट चाहिँ यस्तो देखाइरहेछ। र मलाई त मजाको लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा लेख्नुहोस्। र यहाँबाट पनि उँधो नदीको दृश्य कस्तो राम्रो देख्दो रहेछ। मजाको जग्गा। र साथी अहिले चाहिँ यहीँ राख्दछु, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र साथी हो, हामी चाहिँ यहाँबाट निक्लेको, दुई चक्कर लगायौँ यहाँनिर, मजा आयो एक प्रकारले हेर्नु। र यहाँ चाहिँ स्टलहरू पनि रहेछ, मजाले चिया सिया खाएर नरिवल पानी सानी खाएर चाहिँ हामी हिँडेको। अब यहाँबाट चाहिँ हामी भाया लाभा जान्छौँ, लाभा कालिम्पोङ भएर। अघि आउँदा चाहिँ हामी बाघपुल भएर आएको थियौँ। ल अहिले यहीँ राख्दछु, अगाडि गएर जोइन गरौँ ल। Thank you. ल हामी चाहिँ अब अलिकति यहाँ यो लिएर आएको थियौँ ससेज, यो बनाएर खान आँटेको। यता हावा आउने रहेछ है, हावा आउँछ ल। त्यहाँ चाहिँ अलिक हावा आउने रहेछ, यहाँ बनाउँछु। त्यहाँ चाहिँ यो चाहिँ अघि नौमेलबाट ल्याएको ससेज, नौमेलको ससेज चाहिँ एकदम मिठो हुन्छ यो। जहाँ चाहिँ गोरुको सुकुटी पाउँछ त्यहीँको हो।
दाजु तपाईँ चाहिँ सन्डे सन्डे बस्नुहुन्छ यहाँ?
म चाहिँ सन्डे मन्डे हेरी हेरी बस्छु बहिनी, जति गाहकी बढ्छ त्यति बस्दै जान्छु। तपाईँहरू योसित अरू के लिनुहुन्छ?
अरू के के पाइन्छ दाजु?
यहाँनिर पाइन्छ तपाईँको हड्डी चुर्कोहरू पनि पाउँछ, गुराँसको पनि पाइन्छ। र जङ्गलतिर आएर यसरी कोही बेला पार्टी सार्टी गर्नु मजा आउँछ। तपाईँहरूलाई अझै अगाडिको देखाउने छु, अहिले यहीँ राख्दछु। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा।
र यो ससेजमा चाहिँ तपाईँहरूको टिम्बुर हालेको हुन्छ। टिम्बुर हालेकोले गर्दा यसको टेस्ट चाहिँ एकदमै राम्रो हुन्छ। र यो यसो फ्राई गरेर खानु चाहिँ दामी हुन्छ। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा, तपाईँहरूलाई अझै देखाउने छु अगाडि के के हुन्छ। अहिले यहीँ राख्दछु। ल अब चाहिँ हामी खाजासाजा खाएर हिँडेको। हामी चाहिँ जुन चाहिँ लुप ब्रिजबाट चाहिँ अलिक अगाडि माथि आएर चाहिँ खानाहरू खाजाहरू लिएर आएको थियौँ, त्यही खायौँ। र अब यहाँबाट चाहिँ हिँड्दैछौँ हामी, सायद या त कालिम्पोङ जान्छौँ या त लाभा जान्छौँ, त्यो चाहिँ तपाईँहरूलाई गएर बताउँछु। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र साथी हो, आउँदा आउँदै बाटोबाट एउटा भ्यू देखेँ, एकदमै रमाइलो लागेर त्यो भ्यूको फोटो खिच्दैछु। हेर्नुहोस् कुन चाहिँ गाउँ हो के गाउँ हो त्यो चाहिँ थाहा भएन मलाई, तर यति रमाइलो देख्दो रहेछ यो लाभाको बाटोबाट। मलाई चाहिँ एकदमै मन पर्यो। मजाको गाउँ, खेतीबारी भएको। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा चाहिँ लेख्नुहोस् है। र अहिले चाहिँ हामी कफेर आइपुग्यौँ। अब यहाँबाट चाहिँ एकछिन ब्रेक गरेर चाहिँ हिँड्छु होला। भाइ फास्टफुड खाने चाउमिनहरू? भाइ फास्टफुड खाने?
जय।
फास्टफुड चाउमिन खाने?
खान्न।
खाँदैनौ?
ड्यामै त भइरहेको छु।
ए के खाँदैनौ? र कफेर चाहिँ आइपुग्यौँ। यहाँबाट अगाडि लागेर चाहिँ तपाईँहरूसित अगाडि जोइन गर्छु। अहिले चाहिँ यहीँ राख्दछु। र तपाईँहरूले कफेर सुनेको होला, कफेरको जङ्गल पनि सुनेको होला। यो चाहिँ कफेरको जङ्गल हो, लोले गाउँ पनि भन्छ अलिक तल। यहाँ चाहिँ टुरिस्टहरूको भिडभाडै रहेछ अहिले। र मजाको सानो बसेको जग्गा, एउटा भिलेज भनौँ न, अब फरेस्ट भिलेज। तपाईँहरूलाई के कस्तो लाग्छ हेर्नुहोस्। मलाई त साह्रै मन पर्यो। म अरू जग्गा चाहिँ घुमेको, तर कफेर चाहिँ आएको थिइनँ अहिलेसम्म। र आज यो बाटोबाट भएर चाहिँ कफेर आइरहेको छु। दोकानहरू पनि प्रशस्त रहेछ। एउटा टुरिस्ट प्लेस हो यो पनि, मजाको जग्गा, शान्ति फरेस्ट भिलेज, एकदमै शान्ति मजाको जग्गा। र अहिले यहीँ राख्दछु, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ हामी लाभा कफेरको जङ्गलमा छौँ। हामीले दिनभरि खाना चाहिँ खाएको छैनौँ, खाजाहरू चाहिँ खायो र यहाँ चाहिँ खाना खाएर जाउँ भनेको। खाना चाहिँ हामीले बनाएर ल्याएको थियौँ र यहाँ गाडी रोकेको छौँ। बनाएर बोकेको खाना चाहिँ अब खाएर जान्छौँ। मजा आयो आज दिनभरिको ट्रिप र जग्गा पनि मजाको रहेछ। तपाईँहरूलाई देखाउने छु, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। ल अहिले चाहिँ हामी आइपुग्यो लाभा बजार। गाडी चाहिँ छोराले चलाउँदैछ।
कहाँपट्टि?
यतै हिँड न अगाडि। यो लाभा बजार चाहिँ मैले छोरा र बुढीलाई देखाउन मात्रै ल्याएको। साह्रै ठुलो बजार त छैन, सानो ठिकैको बजार छ। र यहाँबाट चाहिँ हामी गाडी टर्न गरेर फर्किन्छौँ। ल अहिले यहीँ राख्दछु, तपाईँहरूसित फेरि बादमा भेटौँला। र अहिले चाहिँ म लाभामा आइपुगेँ। अब लाभाबाट चाहिँ हामी कालिम्पोङतिर लाग्छौँ। टाइम पनि निकै भयो, मजा आयो तर।
अन्त लाभा डल्लै निकाल भन्छ, लाभा डल्लै निकाल।
यहाँ पनि दोकानहरू खोलेको रहेछ, ट्री हाउसहरू पनि बनाएको रहेछ। चेन्ज भएछ आज। म निकै दिन बाद आएको आज लाभा, निकै दिन के 3-4 साल बाद आएँ र मजा आयो। बनिरहोस् मेरो युट्युब च्यानलमा, तपाईँहरूलाई यस्तै रमाइलो चिजहरू देखाउँदै जान्छु म।
पनि अब त्यो कार्पेटिङ भएको छैन रहेछ, त्यसले गर्दा धुलो चाहिँ पुरा हुँदो रहेछ है साथी हो। यस्तो रहेछ बाटो चाहिँ। यो चाहिँ हामी लाभा जाने बाटो होला सायद, त्यति कन्फर्म चाहिँ छुइनँ, हेरौँ अब। र बनिरहनुहोस्। अगाडि अगाडि गाडी छ कि मेरो चाहिँ, त्यो गाडीले चाहिँ मलाई पुरा धुलो उडाउँदैछ। र बादमा गएर जोइन गर्छु, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ म निकै थाकेर चाहिँ छोरालाई गाडी चलाउनु लगाएको छु। यो चाहिँ कफेरको बाटो हो, बाटो चाहिँ अलिक रफ छ, हेर्दै गर्नुहोस्। म चाहिँ बिहानदेखि चलाएर चाहिँ निकै थाकेँ, अहिले चाहिँ छोरालाई चलाउनु लगाएको छु। र अब यहाँबाट चाहिँ हामी लाभा निक्लिन्छौँ, लाभाबाट चाहिँ कालिम्पोङ जान्छौँ। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा।
झन् सानो भएर त।
र म चाहिँ अब कालिम्पोङ आइपुगेँ। यहाँ हाम्रो
फेरि फेसबुकमा हालिहाल्छ।
एमडीको घर हो, एमडीको दोकानमा।
यसो हामी पनि
यहाँ यो मुसु भाइ छ।
च्यानलको नाम
ए, कालिम्पोङको मेरो पुरानो, सबै पुरानो पुरानो नानाहरू आज सबैलाई भेटेँ, खुसी लाग्यो।
अमन भाइ।
म चाहिँ हाम्रो अमन भाइ हो।
अमन भाइ हो।
ए, ऊ चाहिँ हात मिलाइदिउँ। अमन भाइ अरे।
हामी सिलगढी सिन्डिकेटको।
सिलगढी सिन्डिकेटको।
उहाँलाई त पुरै त्यो पहिल्यैदेखि चिनेको।
म हम्बर्यो।
नभन बिचरा।
र एकछिन राख्छु, बातमा गर्छु। र अब जान आँटेको यहाँबाट हो। यहाँ साथीभाइ भेटाइयो सबै। मेरो युट्युब च्यानल के भन्नु छ?
एकदम राम्रो क्या हाम्रो दाजुको युट्युब च्यानल
एकदम राम्रो। हाम्रो दाजुले जे गर्नुहुँदैछ, हामी एकदम हाम्रो साथीभाइलाई पनि भन्दैन, सब्सक्राइब गरेर अगाडि बढाउने कोसिस गर्छौँ।
लु है, कालिम्पोङ सिन्डिकेट हो, सिलगढी मेन लाइनदेखि लिएर यहाँ एमडीदेखि लिएर सुमन नाना सबैले सब्सक्राइब गर्दैछ। अब तपाईँहरूले पनि गरिदिनुहोस्।
ए बडा, म चाहिँ यहाँ नानाको दोकानबाट मासु लिएर जाँदैछु सुँगुरको है।
उही सुँगुर नदेखा।
अब तिमी हेर्छौ भने
ल त साथी हो, एकछिन अब अलिकति यिनीहरूसित बात पारेर तपाईँहरूसित बादमा भेटौँला।
बिचरा।
र फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँलाई मेरो युट्युब च्यानलमा। र म चाहिँ अहिले घर आइपुगेँ, थाक्नु चाहिँ पुरा थाकेको छु आज। र भिडियो के कस्तो हुन्छ तपाईँहरूले मलाई कमेन्टमा पक्का लेख्नुहोस्। र जति पनि मैले आज जति पनि घुमेँ त्यो सबको बारेमा तपाईँहरूलाई देख्छु डिटेल। र यदि तपाईँहरू त्यो लुप टर्निङ भन्दो रहेछ, सेलरोटी गोलाइ पनि भन्छ यहाँ, त्यहाँ जानुहुन्छ भने चाहिँ सबभन्दा हामी दार्जिलिङकोलाई चाहिँ बाघपुल भएर जानु छिटो, बाघपुल भएर गयो भने चाहिँ छिटो। बाघपुलबाट अलिक अगाडि गए चाहिँ तपाईँ नभनेको पनि यो बाख्रीकोट पुग्नुभन्दा अलिक अगाडि चाहिँ एउटा मिना मोड भन्दो रहेछ। मिना मोडबाट चाहिँ तपाईँले लेफ्ट लिनुपर्ने रहेछ। लेफ्ट लिएर फेरि त्यहाँबाट पनि अलिक झन्डै 10 मिनटको बाटो अगाडि गएर चाहिँ फेरि राइट पस्नुपर्ने रहेछ। बस्ती जस्तो इलाकाबाट भित्र पस्नुभयो भने चाहिँ ठिक्कै लुप टर्निङ पुग्नुहुन्छ। अलिकति कन्फ्युजन चाहिँ छ त्यो बाटोमा, र पनि सजिलै छ, नजिकै हो। जानुहोस्, एकपल्ट घुम्नुहोस्, एकदमै राम्रो छ, रमाइलो जग्गा। र आजको भिडियोलाई चाहिँ म यहीँ राख्न चाहन्छु। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। Thank you.